रुबिन त मेरो मासु नखाए बिग फ्यान बिग फ्यान भन्थ्यो, अहिले त्यहीँ आएर फेरि
कसले मासु खायो हौ तिम्रो फेरि?
यो रुबिन काले मेरो भाइ एक नम्बर।
कस्तो रेसिस्ट भएको, किन काले भनेको?
खास त्यसको त्यो नामै काले हो क्या, काले हाकु भन्छ हामीले। अनि बिग फ्यान भन्दैछ त्यसको मैले कानको तल।
कान के नीचे एक बजाउँगा।
नाडामा हामीले सँगै गर्छौँ कि सोमपाल दाई अनि यसले मैले सँगै गर्छौँ।
ए ए ए।
अनि 3-4 वर्ष भइसक्यो सँगै गर्नु थालेको। Ignore ignore ignore. पक्कालाई दिन्छु
आऊ।
खेल्न आइज लाइभमा। ऐना खेल्ने भए पनि
नाकको टुप्पोमा प्लिज गाइजहरू, उषाको नाकको टुप्पोमा ट्याप ट्याप गरिदिनुहोस्।
हाम्रो भाइको डान्स कस्तो लाग्यो? अस्ति मैले हालेको थिएँ नि, अपलोड गरेको थिएँ नि।
एकदम राम्रो।
त्यसको बिहान the scene पनि हाल्नुपर्ने।
मैले त मारेको थिएँ त्यतिखेर, के भन्नु त।
खासमा यसले आफैले पठाएको थियो कि, अन्त के अरे भाइले यस्तो यस्तो गर्यो भनेर भिडियो कल होला थियो, अनि मैले यसलाई पठाएको थिएँ। अनि दिदी बनाउनु पर्छ ल भनेको थियो कि, अहिले म एक्लै सिङ्गल बनाउँदिनँ, हामी सँगै गराउने भन्थ्यो। अनि नाडामा च्याप समातेर अनि
राम्रो थियो जे होस् ठुम्का त्यति।
त्यो भिडियो पछि त आमामामा केटीहरूको लाइन, उषा दिदी मलाई हजुरको भाइ मिलाइदिनु भनेर रुबी मेरो रिप्लाई गइ नसक्नु छ यहाँ।
मेरो भाइ सिङ्गल छ है साथीहरू।
भाइको यहाँ पुरा बोली लगाउँदैछन् दिदीहरू सिङ्गलमा।
हावामा बनाउन लाग्यो मलाई। अनि तैँले मलाई त्यो भिडियो पठाएर अनि बनाउँछु किन भनिस् त? सँगै बनाउँछु दिदी भनेर त।
हावामा बनाएर 20,000 लाइक आइसक्यो उहाँ हावामा रे।
थाहा नपाए जस्तो पनि गर्नुपर्छ कि अहिले, के भन्न त्यतिको भन्न पाइयो।
तिमी सिङ्गल हो कि अरे? म इङ्गेजमेन्ट गरिसकेँ मैले।
यस्तो भनेको उसले इङ्गेजमेन्ट गरेको, उसको रिङ मैले लगाएको छु, यो औँलामा होइन कि फेरि यो औँलामा।
बाहिर हो दिदी। अँ तैँले राम्रोसँग बनाएको भए झन् राम्रो हुन्थ्यो। विवेक दाइ हो क्या?
विवेक अधिकारी।
होइन होइन, नाडाको विवेक जस्तो लाग्यो, सातो गयो एकछिन। अन्त वर्षभरि सुनाउनुहुन्छ मलाई दाइले। मलाई एकदम मनपर्छ अरे, धन्यवाद। अनि राम्रो लाग्ने किन हावा भनिस् त तैँले? योभन्दा राम्रो कहाँबाट बनाउनु अरे?
कटेल्ने बजैको के छ? ठिक छ नाति, तिम्रो के छ? मेरो त ठिक छ बा।
आँखा पनि देख्दिनँ के रे, कहाँ छ भन।
देख्न किन हो आँखा चिलाउँछ, चस्मा लाउन पर्यो कि?
चस्मा लाउनु केलाई आँखा चिलाउँछ हो, चस्मा लाउनु नपाएर हो कि?
आन्टी लभर लभर होइन हामी ग्रान्डपा। कमेन्ट पनि के के गर्छन् अनि। यसो हाम्रो गण्डकीको सानले धन्यवाद, जय गण्डकी।
मुसी भन्दाखेरि
मुसी भण्डारी कटेल्ने बजैको दरो हुँदैछ र के हुँदैछ? के बोले?
गफ हुँदैछ। दसैँ कस्तो आउँदैछ त गाइजहरू?
विरक्त लाग्यो आजसम्म ट्रेनिङ दियो, अब भोलि शनिबार बिदा भयो, पर्सि फेरि अफिस बोलाएको छ, अनि त्यसपछि बल्ल बिदा हुन्छ। घरमा अलिक धेरै मान्छे भयो भने त रमाइलो हुन्थ्यो, अब यो र म मात्रै छ, अनि मम्मी बाबा।
ए
तिमीहरूले चिने जस्तो छ मलाई रे। विवेक दाइ त होइन, विवेक दाइ अधिकारी हो।
अधिकारी नै हो। विवेक विक्रान्त
हो कि क्या हो?
होइन क्या,
नेपथ्यको जस्तो देख्छु है फोटो त। रे
त्यसै जिस्काउनु फेरि जिस्काउन पायो भन्दैन।
अपिन्या र पोलिनामा को मनपर्छ अरे?
पूर्णिमामा को मनपर्छ? मलाई दुवै मनपर्छ।
विक्रान्त त छुटेछ अरे। ओए हो क्या?
भएन, मैले भर्खर नाम भने त्यही भएर हो।
होइन तैँले विवेक दाई मात्र भनेको।
विवेक विक्रान्त अधिकारी भनेर भनेको थियो। उसको घर कहाँ हो? मेरो यहीँ पल्लो डाँडामा हो। त्यत्रो भन्दैछ गण्डकी पर्छ तनाउ भनेर त्यत्रो कमेन्ट गर्दैछन्, कहाँ हो भन्नुहुन्छ फेरि। त्यो के गीत छ नि, बन्दीपुर जाउँला के भन्नु थियो नि,
कस्तो गीत हो त्यो चाहिँ?
खै के त आउँदैन कि।
त्यो हेमराजले बनाएको बन्दीपुर जाउँला सँगै बसौँला क्यामेराले भन्ने।
पुग्नु भएन बन्दीपुरमा। आयो।
राधे राधे।
राधे राधे माताजी, मेरे चरणों में आपका कोटि कोटि।
एभरेस्ट भलिबल लिग कहिले?
सरस्वती बुनु उषा र निरुतामा एकजना गर्नुभएको मनपर्छ अरे उषा भण्डारी। उषाले गीत गाइदियो। अब यस्तो स्वरले गीत गायो भने भोलि हस्पिटलमा एडमिट भेट्न आउनु, मलाई भेट्न आउनुपर्छ।
भाग्लान् 173 जना त छन्, त्यही पनि भाग्लान्।
राम्रो गाउँछु, राम्रो गाइदियो।
भोलि आउन लागेको हो बार्बिक्यू।
ओइ विवेक दाइ नै हो। दाइ आउनु न भोलि, त्यसो भए म आउनु न त्यसो भए भोलि।
मैले यत्रो बेर हो भनिरहेको छु होइन।
अब जिस्काउनुहुन्छ मलाई त्यहाँ। अझ सौरभलाई कम त सुनाउनु न अब। ऊ हाँस्नु भयो। म आउनु न बार्बिक्यू गर्न।
जाउ जाउ परेको म बेबर दिन्छु जाउ।
दाइ कम त जिस्काउनुहुन्छ मलाई। अस्तिको लास्ट इयरको त कालो मेलाको एउटा कुराले मलाई अहिलेसम्म जिस्काउनुहुन्छ।
त्यो भिसी भन्ने चाहिँ के हो? भिडियो कल हो?
अँ, भिडियो कल हो।
भिसीमा आउन, भिसीमा भन्छन्, भिडियो कलमा आउन भनेको थियो।
भलिबल कोर्ट हाम्रो
भोलि
भलिबल पुग्न सक्छ।
लागि भलिबल कोर्ट
भलिबल
हुन्छ हुन्छ, भलिबल कोर्टमा हामी खेल्दै गर्छौँ, हजुर आएर सपोर्ट गरिदिनु होला।
भाग्यश्री मगर भिसी भिसी भन्दै हुनुहुन्छ।
उहाँलाई एकदम भलिबल खेल्न मन।
विवेक दाइ नै आउनु भएको छ। ल हजुर जिरीबाट आएको हो र? मानस पक्रेर आउँछु आउँछु म। हजुर आउनु भएको हो र काठमाडौँ? हजुर बसेको हामी भित्र हुँदै आगो लगाइदिएको, दन्काइदिएको।
कस्तो भएको क्या त्यो इन्सिडेन्ट त, my God.
अरूभन्दा पनि त्यहाँ भरेमा हुँदाखेरि तल सोफामा आगो लगाएर मेरो अगाडि त च्याराम्म त ढुङ्गामा सिसा हानेर त फुटाइदिइहाल्यो, अगाडि पिलेटै पिलेट। म त ल्यालाङ लुङलुङ भएर होटल बाहिर त फेन्ट।
अनि कसरी बस्छ क्या त्यो मान्छे बाहिरबाट देख्नेलाई नै कस्तो सातो जानेगिरीको हुन्छ लाइभ एक्सपिरियन्स लिँदा त त्यस्तो केसमा फेरि।
होइन के तिनीहरू कस्तो भयो भने लाइक त्यो नर्मल आएर त्यसो ड्याङडुङ गरेर भए केही फरक पर्थेन कि, सबै होटल फुटाएर पुरै झ्याप भएर अनि खोडा खुकुरी बोकेर आएर अनि त्यहाँ उनीहरूलाई थाहा थियो कि प्लेयरहरू बसेको छ। तिनवटा टिम थियो नि त हाम्रो त, अब लिगको टिम अनि हामी दुइटा टिम थियौँ नि त, पोखरा काठमाडौँ। त्यो हामीले भने पनि हो कि हामी बरु निस्किन्छौँ त्यसपछि गर्नु भनेर भनेको, हामी केही पनि गर्दैनौँ, सेफ हुनुहुन्छ भन्यो। कहाँ माथि पुगेर खाजा खान मात्र के लाग्थ्यो आयो भनेर चिच्याउनु भयो। रुममा एक्लै थिएँ म त, अझै रुममा त एक्लै ल
यो त ढली गिरेर पक्लाक पुग्लुक त्यहीँ।
कहाँ भरिमै ल्यालालुलुङ भयो।
हो नि, अनि धन्न पो पछि कस्तो
मलाई के हुँदैन होला कि त्यो खोडा देख्यो झन् आगोदेखि कस्तो डर लाग्छ, झन् आगो देखिहाल्यो नि त्यसपछि त के हो।
भोलिपल्ट 102 डिग्रीको ज्वरो।
आइहाल्छ नि बिचरा, त्यो कस्तो ट्रमेटाइज हुन्छ मान्छे पछिसम्म। धन्न त्यस्तो लङ टर्म केही पनि गएन छ त्यो गाह्रो हुने गरी।
अझै त्यो दिन अझ के भयो भने हामीले त आगो लगाइदियो होटेल होइन, त्यसको अलिकति साइडमा चाहिँ आइस के भन्ने होटेल थियो कि, अनि त्यहाँनिर राखेको ठ्याक्क हाम्रो रुमबाट निस्क्यौँ त्यो होटेलमा पुरै आगो लागेको ग्यास पड्को सब देखिने कि। अनि त्यो राति अनि त्यसपछि पानी पऱ्यो, गाड्याङ गुडुङ गरेको थियो। अनि त्यो फरेन प्लेयर चाहिँ हाम्रो रुममा आएर सुतेको थियो कि, त्यो गाड्याङ गुडुङ गर्दा उता जुरुक्क उठेर भागिदिने पोलिना त। अनि त्यसपछि अनि हामी पनि रातभर उठ्या उठ्या सुतेको थिएन। पछि बिहान भएपछि चाहिँ दिदीहरू होटेल जानुभएछ सामानहरू दिनलाई। अनि हाम्रो रुम फेरि 400को रुम फेरि कस्तो भएको थियो होइन, एउटा केही रहेको थिएन। माथि 800को रुममा त फेरि केही नभएको कि, त्यो ग्यास पड्केको।
तिमीहरूले पुलिसको कुटाइ खान्थ्यौ? What do mean?
police
हामी पुलिस हो अनि हामीलाई कसले पिट्छ? त्यतिका बरु जेन्जीहरूले चाहिँ कुट्न सक्थ्यो।
पुलिस पनि हो, जेन्जी पनि हो, जेन्जी पनि हो।